नेपालमा नयाँ 10 जहाज भित्रिँदै, एयरलाइन्सको नाम र कम्पनी नयाँ, बुद्ध र यतिसँग प्रतिस्पर्धा गर्ने। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमा नयाँ जहाज भित्रिँदै गरेको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँदार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको आन्तरिक आकाशमा 10वटा नयाँ जहाज एकसाथ थपिँदैछन् भन्ने सुन्दा तपाईलाई लाग्न सक्छ, फेरि कुन एयरलाइन्सले विदेशमा थन्काएका पुराना र थोत्रा जहाज भित्राउन लाग्यो। तर यहाँ तपाईको सोच अलिकति मिलेन। नेपाली उड्डयन क्षेत्रमा लामो समयदेखि साम्राज्य जमाएर बसेका बुद्ध एयर, यति एयर र श्री एयरलाइन्स जस्ता दिग्गज कम्पनीहरूसँग सिधा प्रतिस्पर्धा गर्न एउटा नयाँ शक्तिशाली खेलाडी भित्रिँदैछ, जसको नाम हो डाँफे एयरलाइन्स। यो कम्पनी केवल नाम मात्रको नयाँ होइन, यसले नेपालको आन्तरिक उडानको परिभाषा र यात्रुको अनुभवलाई नै बदल्ने गरी अत्याधुनिक जहाजहरूसँगको फौज ल्याउने तयारी गरिसकेको छ। आगामी दशैंको पावन अवसर पारेर असोजदेखि व्यावसायिक उडान सुरु गर्ने लक्ष्य राखेको डाँफे एयरलाइन्सले सन् 2023मा सिङ्गल इन्जिन वायुसेवा कम्पनीले मकालु एयरलाई खरिद गरेर नयाँ व्यवस्थापन र परिष्कृत विभाजनका लागि आफ्नो पखेटा फिजाउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबाट जहाज ल्याउनका लागि नो अब्जेक्सन लेटर पाइसकेको यस वायुसेवाले पुराना प्रविधि रमाउनुभन्दा पनि विश्वस्तरीय सिरिजका अत्याधुनिक जहाजहरू भित्राउने अठोट लिएको छ। कम्पनीले सेवा सुरु गरेको 3 वर्षभित्रै 7 एटिआर र 3वटा जेटस्ट्रिम गरी जम्मा 10वटा जहाज पुर्याउने आक्रामक रणनीति सार्वजनिक गरिसकेको छ, जसले नेपाली बजारमा नयाँ तरङ्ग पैदा गरेको छ। डाँफे एयरलाइन्सले भित्राउन लागेका यी जहाजहरू नेपालमा हाल सञ्चालनमा रहेका अन्य एटिआर जहाजको तुलनामा निकै फरक र अत्याधुनिक हुनेछन्। विशेष गरी ग्लास ककपिट प्रविधियुक्त यी विमानहरूले उडानलाई थप सुरक्षित मात्र बनाउँदैनन्, यसमा जडान गरिएका डिजिटल एभियोनिक्स प्रणालीले नेपालको गुणस्तरलाई पनि उच्च बनाउनेछन्। यात्रुको सुविधालाई ध्यानमा राख्दै कम्पनीले आफ्ना जहाजमा 8देखि 10वटा प्रिमियम सिटको व्यवस्था गर्ने विशेष योजना बनाएको छ। यसको अर्थ अब आन्तरिक उडानमा पनि यात्रुले अन्तर्राष्ट्रिय स्तरको आरामदायी यात्रुको अनुभव लिन पाउनेछन्। डाँफे एयरका एकाउन्टेबल म्यानेजर क्याप्टेन कोष बहादुर थापाका अनुसार आगामी भदौ 15 भित्रै डाँफेले आफ्नै ब्रान्ड र नयाँ लुकमा पहिलो जहाज भित्राउनेछ भने दशैं अगाडि नै 3वटा जहाज मार्फत व्यावसायिक उडान सुरु गर्ने गरी प्राविधिक र कर्मचारी व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगेको छ। डाँफे एयरलाइन्सको अर्को सबैभन्दा रोचक र विद्रोही पक्ष यसको सञ्चालन रणनीति हो। अधिकांश वायुसेवाले सङ्घीय राजधानी काठमाडौँलाई मात्र केन्द्र बनाएर उडान भर्ने र ग्रामीण भेगलाई व्यवस्था गर्ने परम्परा तोड्दै यो वायुसेवाले पर्यटकीय नगरी पोखरालाई आफ्नो मुख्य आधार बनाउने साहसिक निर्णय गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट महेन्द्रनगर, भद्रपुर, भरतपुर, भैरहवा र सिमरा जस्ता प्रमुख व्यापारिक सहरहरूमा सिधा उडान भरेर प्रादेशिक कनेक्टिभिटीमा क्रान्ति ल्याउने यसको योजना छ। यसले गर्दा यात्रुको अब काठमाडौँको आकाशमा हुने ट्राफिक जाम र ट्रान्जिटको झन्झट बेहोर्नुपर्ने छैन। यसका साथै कम्पनीले काठमाडौँबाट हुने उडानलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। काठमाडौँबाट माउन्टेन फ्लाइट तुमलिङटार, भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, पोखरा, भरतपुर, भैरहवा, नेपालगञ्ज, सुर्खेत र धनगढीसम्मका दर्जनौँ गन्तव्यमा उडान गर्न प्राधिकरणमा प्रस्ताव पेश गरिसकेको छ। छोटो धावनमार्ग भएका विमानस्थलहरूले जस्तै भरतपुर र सिमराका लागि विशेष गरी 3वटा जेटस्ट्रिम जहाजहरू र परिचालन गरिने र अन्य सुगम क्षेत्रका लागि एटिआर जहाजहरू प्रयोग गरिने दोहोरो रणनीतिले डाँफेलाई बजारमा निकै बलियो प्रतिस्पर्धाको रूपमा उभ्याउनेछ। बजारमा स्थापित पुराना कम्पनीहरूसँगको प्रतिस्पर्धा। अन्तर्राष्ट्रिय बजारमा बढ्दो इन्धनको मूल्य र उच्च सञ्चालन खर्चमा बावजुद नयाँ प्रविधि, समयको शुद्धता र स्तरीय सेवा मार्फत यात्रुको मन जित्न सकिनेमा कम्पनी पूर्णतः विश्वस्त देखिन्छ। क्याप्टेन थापाका अनुसार 2 सातापछि टोली जहाज निरीक्षणका लागि विदेश जाँदैछ र त्यस लगत्तै जहाज भित्राउने प्रक्रिया सुरु हुनेछ। उड्डयन प्राधिकरणको नियम अनुसार अनुमति पाएको 1 वर्षभित्र जहाज ल्याइसक्नुपर्ने प्रावधानलाई डाँफेले दृढताका साथ पालना गरिरहेको छ। डाँफे एयरसँगै हेली नेपाल र सगरमाथा हेलिकप्टरको पनि आफ्नो सेवा विस्तारको अनुमति पाएका छन्, जसले नेपाली उड्डयन क्षेत्र अब नयाँ गतिमा अघि बढ्न लागेको सङ्केत गर्दछ। डाँफेको यो 10वटा नयाँ जहाजको आगमनले केवल जहाजको सङ्ख्या मात्र बढाउने छैन, यसले नेपाली यात्रुलाई थप विकल्प, सस्तो भाडा दरको प्रतिस्पर्धा र उच्च सुरक्षाको प्रत्याभूति गराउने निश्चित छ। अबको केही महिनामा नेपाली आकाशमा डाँफेको रङ्गीन पहेँटाहरू देखिनु नेपाली पर्यटन र यातायात क्षेत्रका लागि एउटा गौरवको विषय बन्नेछ।